ढुङ्गा सुरुङभित्र तपाईलाई हामी लिएर जाँदैछौँ। यतापट्टि जुन पानी बगेको दृश्य देख्न सक्नुहुन्छ, भित्रैबाट पलाएको यति ठुलो पानी। यतापट्टि यो फराकिलो टनेल, हुन त यो अडिट टनेल हो। अब मुख्य टनेलतर्फ हामी जाँदैछौँ। यो पनि जुन इभ्याकुएसन टनेलको साइज छ त्योभन्दा ठुलो रहेको छ। यो अडिट टनेलको पनि काम गर्नको लागि बनाइएको र मुख्य टनेलमा जोड्ने यो सुरुङ मार्ग हो। एकदमै ठुलो आवाज आइरहेको छ। यो चाहिँ अक्सिजनको लागि माथिबाट पाइप लगिँदैछ, देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ अरू जुन दृश्यहरू तपाईँले देखिरहनु भएको छ, यहाँ लाइटिङको व्यवस्थादेखि लिएर, हुन त अब मुख्य टनेलतर्फको पनि हामीले तपाईँलाई दृश्य देखाइरहेका छौँ। त्यहाँ चाहिँ अब विशेष गरी फिनिसिङको कामहरू पनि भइरहेको छ। वाटर प्रुफिङको कामदेखि लिएर टनेल खन्नेदेखि लिएर विभिन्न कामहरू भइरहेको छ दर्शकवृन्द। र यहाँको जुन आवाज तपाईँले सुनिरहनु भएको छ यो भित्रपट्टिको आवाज हो र अक्सिजन मेन्टेनको लागि लगिएको पाइप हो यो, भित्रपट्टि देख्न सक्नुहुन्छ। माथिबाट हामीले तपाईँले देखाइरहेका छौँ। अब केही अगाडि गइसकेपछि दर्शकवृन्द हामी यहाँ दुईतर्फ जाने बाटो देखाउनेछौँ तपाईँलाई। अगाडि हामी पुग्दैछौँ र यो अगाडि जुन तपाईँले देख्नुभएको छ एकै ठाउँमा दुईवटा टनेलको मुख तपाईँले देख्दै हुनुहुन्छ। यो चाहिँ विशेष गरी एउटा जुन यो मुख्य टनेल खन्नको लागि बनाइएको थियो अडिट टनेल हो यो, उतापट्टि अहिले पुरिएको रहेछ र यतापट्टि सानो टनेल तपाईँले देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ इभ्याकुएसन टनेल, भोलि पर्सि केही भइहालेमा उद्धारको लागि, आकस्मिक उद्धारको लागि बनाइएको टनेल हो यो। यतापट्टिको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो इभ्याकुएसन टनेल अगाडि देख्न सक्नुहुन्छ। यतापट्टि यो जुन मुख्य टनेलको लागि बनाइएको यो टनेल थियो, अहिले यो बन्द छ। हामी तपाईँलाई यता पनि देखाइरहेका छौँ। दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। तपाईँले नागढुङ्गा सुरुङ मार्गको पछिल्लो अवस्था दृश्यहरू देखिरहनु भएको छ। सँगसँगै यहाँ नागढुङ्गा सुचारू भइसकेपछि, सुरुङ मार्ग बनिसकेपछि पानी नचुइयोस् भनेर दिगो बनाउनको लागि वाटर प्रुफिङको काम भइरहेको छ। तपाईँले देखिरहनु भएको छ। यस वाटर प्रुफिङमा काम गर्ने हामी सँग जुन कुराकानी गर्दै हुनुहुन्छ कामदारहरू, उहाँहरू विभिन्न देशबाट अनुभव सँगालेर आउनुभएको छ। हामी उहाँहरूको कुराहरू सुन्दैछौँ। सँगसँगै तपाईँले देख्न सक्नुहुन्छ राष्ट्रिय चासोको विषय यस नागढुङ्गा सुरुङ मार्गको यो शानदार दृश्य भनौँ अथवा नेपालको पनि विकासको नमुनाको रूपमा बन्दै गरेको यो सुरुङ मार्गलाई हामीले एउटा नेपालको विकासको मेरुदण्डको रूपमा, पूर्वाधारको रूपमा लिन सक्छौँ। यहाँका विभिन्न दृश्यहरू तपाईँलाई देखाउँदैछौँ। यो चाहिँ सार्न लाग्नुभएको?
हजुर।
ए गुड छ कि के हुन्छ यो?
यो हजुर, यो अलि यो रेल लाइन भाग्यो, त्यही भएर यसलाई ठ्याक्क मिलाएर अगाडि यसलाई मुभिङ गर्ने छ।
ए हजुर, ट्र्याकमा ल्याउन आँट्नुभएको?
हजुर।
ए यसले के गर्छ? वाटर प्रुफिङ कि के गर्ने होइन?
हजुर, वाटर प्रुफिङ यो हजुर।
ए यस्तो के हो सर, यो प्लास्टिकै हो यो दह्रो खालको कि के हो यो?
एकदमै राम्रो ओरिजिनल प्लास्टिक, यसमा पुरा जोइन भएको यो जियो टेक्सटाइल पनि छ पछाडि।
ए हजुर।
हजुर।
ए तपाईँहरू चाहिँ यो यसको युनिट, यो टिम?
हजुर। हामी यो यसमा हाम्रो यो टिम चाहिँ हामी चारजना।
ए अब यो पल्लो छेउसम्म पुग्नुहुन्छ तपाईँहरू उता छेडिसकेपछि है?
हजुर। हजुर।
दिनमा कति मिटर जति गरिन्छ सर
हाम्रो यो दिनमा तपाईँको 3।
यो मेसिन जडान गरिसकेपछि?
हजुर।
कति मिटर भ्याउँछ यो मेसिनले?
यसमा हाम्रो एक पिसमा 2 मिटरको आउँछ यो।
ए हजुर,
दिनमा हामीले 3 पिस लाउने गरेको छु।
ए 3 पिस तिनचोटि?
हजुर, तिन पिस हजुर।
ए हजुर, ए 3 पिस।
तपाईँको 1 2 3 ठ्याक्क एउटा जोइन ठ्याक्क लगाएपछि त्यसलाई फेरि वेल्डिङ भएको यहाँ यस्तो वेल्डिङ हुन्छ।
ए हजुर, यो जुन प्लास्टिक छ यसको 3 पिस चाहिँ दिनमा लाउनुहुन्छ।
हजुर। हजुर,
एक पिसमा कति मिटर भन्नुभयो?
2 मिटर हजुर, 6 मिटर हजुर, दिनमा 6 मिटर हुन्छ हाम्रो वार परेको हजुर, 6 मिटर हजुर,
6 मिटर चाहिँ हजुरहरूले। ए भनेको यो वारपार, यो चाहिँ हजुरको यो जुन एक पिस छ नि, यो चाहिँ यस्तो वारपारै एउटै हुन्छ कि पानी नचुइयोस् भनेर?
एउटै हजुर।
अनि हजुरहरूको छ नि यो भित्तामा चाहिँ अब जुन यो प्लास्टिक छ योभन्दा उतापट्टि जति पानी चुन्छ त्यही प्लास्टिकबाट तैरिन्छ?
हजुर, एकदमै उता त्यसको ब्याक साइडबाट तल जाने हो, अनि तल ड्रेन पाइप लगाएको छु, त्यो तपाईँको त्यहाँबाट ठ्याक्क फिल्टर भएर पानी चाहिँ उता निस्किने, अनि यसको लेभलमा आएर फेरि उता पछाडि ग्यान्ट्री आउँछ, त्यसमा कङ्क्रिट हुन्छ।
ए हजुर, बग्छ। ए
हजुर।
यो चाहिँ तपाईँको यो वाटर प्रुफिङ ठ्याक्क यस साइडमा फेरि हाम्रो कङ्क्रिट।
हजुरहरू चाहिँ वाटर प्रुफिङको काम गर्दै अगाडि बढ्नुहुने भयो, पछाडि चाहिँ ढलान गर्ने टिम अर्को।
हजुर हजुर, ग्यान्ट्री ढलान। हजुर, कङ्क्रिट टिम पछाडि अझै हुनुहुन्छ फेसमा अझै हाम्रो 4जना मात्रै।
ए अँ, ए यसमा चाहिँ कतिजना टिम हुनुहुन्छ तपाईँहरू? 4जनाको टिमले यो वाटर प्रुफिङको काम।
हजुर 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 गरिरहेको छ।
यो प्लास्टिक कहाँबाट आएको हो? नेपालमा त जापानिजै हो।
यो जापानिज हजुर हजुर हजुर,
ए जापानिज कम्पनीले काम गर्दैछ। त्यो हिसाबमा हजुरहरूलाई राम्रो छ यहाँ काम है एकदम।
एकदम एकदम अहिलेसम्म राम्रै भयो।
विदेशी अनुभव पनि थियो कि तपाईँहरूको कहीँ पहिले?
एकदमै एकदमै तपाईँको पहिला दिल्लीमा पनि गरे, दिल्लीमा 2 वर्ष 7 महिना गरिएँ।
दिल्ली पनि गर्नुभयो? ए
त्यहाँबाट आएर फेरि घरमा 1.5 महिना जति बसेँ।
हजुरको शुभ नाम चाहिँ?
मेरो पूर्णराज बल, पूर्णराज बल, मेरो हेटौँडा।
पूर्ण। ए घर चाहिँ कता हजुरको? हेटौँडा है।
हजुर,
वास्तवमा अहिले जे होस् आफ्नै देशमा, विदेशमा बटुलेको अनुभव आफ्नो देशमा प्रयोग गर्दै हुनुहुन्छ।
आफ्नै देशमा गरिरहेको छु। हजुर हजुर, एकदम एकदम।
परिवार कता हुनुहुन्छ?
मेरो परिवार घरमै हुनुहुन्छ, हेटौँडामै।
हेटौँडामै। ए जे होस् घर नजिकै भयो नि त, पहिले विदेशभन्दा त आफ्नै देशमा होइन।
हजुर, एकदम एकदमै एकदमै खुसी छ।
आवत जावत गर्न बिचमा समय पनि मिलिरहेको होला।
हजुर, कहिलेकाहीँ त्यस्तो सर हाम्रो एउटा अब भन्ने टाइममा त त्यति टाइम छुट्टी हुँदैन हाम्रो।
क्याम्पमै बस्नु। ए हजुर।
तपाईँको 1-2 महिनामा यसो एक हप्ता 4-5 दिन छुट्टी मिलाएर जाने गरेका छौँ।
ए ए हजुरहरूलाई यो जुन अहिले मेगाटेक कम्पनीले यहाँ काम गर्दैछ होइन, तपाईँहरूको टिममा जापानिज टिम पनि छ?
हजुर हजुर, एकदमै हाम्रो अब उनीहरू मेन कम्पनी छैन, त्यस्तो खासै गाह्रो छैन।
उनीहरूसँग काम गर्न कतिको गाह्रो रहेछ? हो?
उहाँहरू इङ्ग्लिस पनि बोल्नुहुन्छ अनि ट्याक्क कुरो चल्छ।
ए
कोही कोहीले चाहिँ अलिक नबोल्ने रहेछ।
इङ्ग्लिस जान्दैनन् होइन?
हजुर, हाम्रो अहिले सुपरभाइजर हुनुहुन्छ एकजना नयाँ, उहाँलाई चाहिँ त्यति नआउने रहेछ।
ए ए इङ्ग्लिस नआउने।
अरूले चाहिँ इङ्ग्लिस बोल्छ, एकदम काम गर्दा इजी भइरहेछ।
ए ए ए त्यो हिसाब हजुर,
उहाँहरूले एउटा प्रोग्राम बनाएर दिने हो, अब उहाँहरूले दिएको एउटा प्रोग्रामको अनुसारले हामीले काम गरेर अगाडि बढ्ने हो।
त्यही अनुसार काम गर्ने हो।
हजुर हजुर,
तर पनि जापानिजहरू चाहिँ कडा हुन्छन्, अलिक टाइट गर्छन् भन्ने जस्तो सुनिन्थ्यो, त्यो हो?
होइन त्यो आफूले काम गरेर ठ्याक्क देखाएपछि उहाँहरूले टाइट त त्यतिकै हुन्छ, काममा त टाइटै अब नभए हुँदैन।
ओहो ओहो
बिना प्रोग्रेस नदिएकन त अब तपाईँको सेलरी पनि आउने कुरो हुँदैन नि त।
ओहो हजुर। ए ल हस् हस् है त, हस् धन्यवाद। हस् ए ल काममै हुनुहुन्छ, डिस्टर्ब गरेँ मैले। हजुरको शुभ नाम?
मेरो लेखबहादुर बस्नेत।
मेघबहादुर बस्नेत।
हजुर।
घर चाहिँ कता तपाईँको?
मेरो ओखलढुङ्गा।
ओखलढुङ्गा।
हजुर।
ए अनि जे होस् खटिँदै हुनुहुन्छ अहिले यही वाटर प्रुफिङको काममा।
हजुर हजुर। हजुर,
कस्तो छ, साह्रो गाह्रो?
ठिकै छ नि।
ठिक छ।
हजुर।
ल हस् हस् धन्यवाद।
आएन पुरै टाइट छ, त्यो पनि आउँदैन।
अलि डिस्टर्ब गरेँ मैले। सर नमस्ते, यहाँको नाम चाहिँ?
नमस्ते, मेरो नाम दिनेश बल।
ए दिनेश। हजुरको घर चाहिँ हजुर हेटौँडै हो।
हजुर, मेरो हेटौँडा।
उहाँ सरको चाहिँ हजुर नमस्ते।
हजुर, हाम्रो
मेरो प्रभात कुमार घिमिरे हो।
ए हजुरको घर कता हजुर?
मेरो उदयपुर हो।
ए उदयपुर सर। ए कति भयो यो आयोजनामा काम गर्नुभएको सरले चाहिँ?
यो 3 महिना भयो यहाँ आएको।
3 महिना।
3 महिना
साह्रो गाह्रो के छ यहाँ? ठिक छ, रमाइलो
छैन, ठिकै छ,
ठिकै छ एकदमै।
रमाइलो वातावरणै छ
रमाइलो छ।
एकदम।
आफ्नै ठाउँमा यस्तो राम्रो टनेलिङ बनाउँदैछ
हजुर। विदेशमा अनुभव थियो हजुरको चाहिँ?
मेरो बम्बई थियो।
मुम्बई। एकदमै। हाम्रो घिमिरे सरको?
मेरो पनि बम्बईमा किने गरेँ 3 वर्ष, अनि उता
ए
सिक्किम।
साउदी गएँ, कतार गएँ।
ए ल हस् है त, धन्यवाद। ल।